ल ल ल। सुरुमा स्टार्ट गर्ने प्लान थियो क्या। ल, ट्याक्क मिलाएर दिनु त तपाईँ, म यहाँ मिलाएर दिइहाल्छु। ए नमस्कार, हार्दिक स्वागत छ यहाँहरूलाई एम्बिसन गुरुको यो ऱ्यापिड फायर सेसन। प्रत्येक दिन 5 बजे आउँथ्यो, तर आज ढिलो भयो। विविध प्राविधिक समस्या हैन को कारणले गर्दाखेरि चाहिँ आज हामी ठ्याक्कै समयमा आउन सकेनौँ, 20 मिनट ढिलो आएको छौँ। यसको लागि हामी एकदमै माफी चाहन्छौँ। एक दुई दिनदेखि कार्यव्यस्तताको कारणले गर्दाखेरि यहाँहरूमाझ रेगुलर उपस्थित हुन सकिरहेको थिइनँ है। अब स्टार्ट भइसक्यो। यहाँहरू सबैजनालाई एकमुष्ट रूपमा हार्दिक स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ होइन त? ल, सबैजना साथीहरूलाई मैले एकमुष्ट रूपमा स्वागत गरेँ। ढिलो भएकोमा माफी माग्दै अब आजको सेसनलाई हामी अगाडि बढाउन चाहन्छौँ। Are you ready? ल, ओके। आज मैले तपाईँहरूलाई पहिला नै एक हप्ता अगाडि नै भनिसकेको थिएँ, आजको सेसन अर्थात् आइतबारको, प्रत्येक आइतबारको सेसन भनेको समसामयिक विशेष रहनेछ। आज बेलुका 5 बजेदेखि स्टार्ट हुनुपर्ने, तर आज अलिकति ढिलो आयौँ होइन त? ल, आजको सेसन सबै ऱ्यापिड फायरमा समसामयिक प्रश्नहरू रहनेछ। अब भर्ना खुलिसकेको छ हाम्रो, हेर्नुहोस् त, नायब सुब्बा, ब्याङ्किङ, विद्यालय निरीक्षक, प्राविधिक सहायक, असै, इन्सपेक्टर, एनआइडी, शिक्षक सेवा, बागमती पाँचौँ तह प्रशासन, नेपाल विद्युत प्राधिकरणको पाँचौँ तह भए जति सबै के हुँदैछ त? कक्षा हुँदैछ। साथीहरू पढ्न इच्छुक साथीहरूले तुरुन्त सम्पर्क गरेर भोलिबाटै पढ्न सुरु गर्ने। ब्याङ्किङको नयाँ कक्षा धमाधम खुलिरहेको छ साथीहरू। दिनमा 2वटा लाइभ क्लास, फिजिकलमा दिनको 2वटा क्लास पढाइ भइरहेको छ। अब तपाईँ पढ्न चाहनुहुन्छ भनेदेखि आजै जोइन गरेर पढ्न सुरु गरिहाल्ने। यहाँ डिस्क्रिप्सनमा नम्बर छ, तपाईँले नम्बरमा ट्याक्क फोन हान्ने। फ्री रेकर्डेड भिडियो छ, 3 दिनको निःशुल्क कक्षा छ। तपाईँले 3 दिन पढेर के कस्तो लाग्छ त्यसपछि कुरो बुझ्ने। त्यस्तै गरी नेपाल विद्युत प्राधिकरणको पनि नयाँ कक्षा धमाधम खुलिरहेको छ। दैनिक 2वटा लाइभ क्लासहरू भइरहेको छ। फिजिकलमा पनि दैनिक 2वटा लाइभ क्लासेसहरू फिजिकल क्लासेसहरू भइरहेको छ है। कुरो बुझ्दै जानुहोस्। त्यस्तै गरी अब माविको भ्याकेन्सी खुलो, साथीहरू त पढ्ने होला होइन, साथीहरूलाई त पढाउनु पर्यो। यहाँ हेर्नुहोस् टिचर टिम कति हो कति, Ramchandra sir, Kuber sir, Om sir, Aasman sir, Sandeep sir, Ramprasad sir, Devi sir, Shanta sir, Mohan sir, Raju sir, Vishnu sir, Kulchandra sir. हेर्नुहोस् त यहाँ टिचरको टिम, को टिचरसँग पढ्न मन लाग्यो तपाईँलाई? छानी छानी, तर धेरैजना टिचरहरू एउटै टपिकमा एउटै सब्जेक्टमा भइसक्नु भएपछि चाहिँ हामीले त्यो टिचरहरूलाई चाहिँ टपिक डिस्ट्रिब्युट गर्छौँ है। ल, अब रामचन्द्र सरले अब सबै पढाउने कुरो हुँदैन होइन। अब नेपाली, साइन्स, इङ्ग्लिस, त्यसै गरी म्याथ, आइसिटी सबै त अब एक्लैले पढाउने कुरो भएन।
सबैलाई बाँडी बाँडी पढाउन लाउनु पर्यो होइन त। ल, पैसा तिर्ने भए क्युआर यहाँ छ, ट्याक्कसँगले स्क्यान गर्ने, पैसा तिर्दिहाल्ने। पैसा तिरेन भने फेरि पढ्न मन लाग्दैन नि त है, त्यो पनि समस्या छ। ल, अब आजको सेसनलाई म ढिलो नगरिकन फटाफट अगाडि बढाउँछु। तपाईँहरूले लाइभलाई सेयर गर्नुहोला, व्यापक रूपमा सेयर गर्नुहोस्। आज समसामयिक विशेष छ, सबैजनालाई एक एक सेयर गरिदिनुहोस्। फर्स्ट क्वेसन यहाँहरूको स्क्रिनमा। ल, the Henley passport index 2026 अनुसार विश्वका शक्तिशाली पासपोर्टको सूचीमा नेपाल कतिौँ स्थानमा परेको छ? 92औं, 95औं, 96औं, 101औं। ल कमेन्ट गर्नुहोस्। लाइभलाई सेयर गर्नु पर्यो है साथीहरू, फटाफट सेयर गर्नु पर्यो, फटाफट एन्सर कमेन्ट गर्नु पर्यो। ल, समय सकिसकेको छ, यहाँहरूले यसको सही एन्सर दिइसक्नुभयो। कोही साथीहरू छुट्नु भएको छ भनेदेखि तपाईँले फेरि पनि यसको सही एन्सर कमेन्ट गर्नुहोला। यसको सही एन्सर चाहिँ कति रहेको छ त? अप्सन नम्बर सी रहेको छ। अब अप्सन नम्बर डी भन्ने साथीहरूलाई मैले केही भन्न सक्दिनँ है। The Henley passport index 2026 अनुसार विश्वका शक्तिशाली पासपोर्टको सूचीमा नेपाल कतिौँ स्थानमा परेको छ हैन? यो कहिलेको डाटा अनुसार? 2026 को डाटा अनुसार यो कतिौँ स्थानमा परेको छ त भन्दा 96औं स्थानमा परेको छ। 2025 को डाटा अनुसार हेर्ने हो भने यो कतिौँ स्थानमा थियो त? 101औं स्थानमा रहेको थियो। यसको पहिलो स्थानमा यो जुन छ शक्तिशाली पासपोर्टको यो जुन सूचकाङ्क निकाल्ने संस्था छ, त्यो संस्था भनेको चाहिँ कुन हो त भन्दाखेरि the Henley passport इन्डेक्सले निकाल्ने गर्छ। नेपाल कतिौँ स्थानमा परेको छ 2026मा भन्दा 96औं स्थानमा परेको छ। त्यसो भए पहिलो हुने देश चाहिँ कुन हो त? पहिलो स्थानमा रहेको देश कुन हो त भन्दाखेरि सिङ्गापुर, सिङ्गापुर। त्यस्तै गरी यसको अन्तिम स्थानमा रहेको हैन, अन्तिम स्थानमा कुन रहेको छ त भन्दाखेरि अफगानिस्तान। ल, अफगानिस्तान के रहेको छ त भन्दा यसको यो सूचीको अन्तिममा रहेको छ। कुरो बुझ्नुभयो? म अगाडि बढौँ। क्वेसन नम्बर 1 को सही एन्सर मिलाउने साथीहरू लाइभलाई सेयर गर्नुहोस् है। ल, 17%ले मात्र यसको सही एन्सर दिनुभएको छ, बाँकी साथीहरूले सुरुमै आलु खानुभयो। 17%मा 3जना हुनुहुन्छ, नन्दराम, उषा र सुस्मिता हुनुहुन्छ। बाँकी साथीहरूले यसलाई बिगार्नु भएको छ। नमस्कार हजुर, मसँग व्हाइट अप्सन छैन, अहिले यो चेन्ज भएको छ। हेन्ली पासपोर्ट इन्डेक्स 2026 को डाटा गएर हेर्नु, वेबसाइटमा डाटा हेर्नुभयो भने त्यहाँनिर तपाईँले 101 स्थानमा अफगानिस्तानलाई पाउनुहुन्छ भने 96 ऱ्याङ्क 96मा चाहिँ नेपाललाई पाउनुहुन्छ है। ल, क्वेसन नम्बर 2, विश्वमा एआई मन्त्री राख्ने पहिलो देश तलका मध्ये कुन हो? अल्बानिया, अल्जेरिया, बुल्गेरिया, जर्जिया। ल, समय समाप्त भइसकेको छ साथीहरू। यसको पनि तपाईँले सही एन्सर पक्कै पनि दिइसक्नुभयो हैन। यसको सही एन्सर रहेको छ अल्बानिया। हेर्नुहोस् त, विश्वमा एआई मन्त्री राख्ने पहिलो देश तलका मध्ये कुन हो? यसको सही एन्सर रहेको छ अल्बानिया। यो अल्बानियाले एआई मन्त्री कहिले राखेको हो त भन्दाखेरि एआई मन्त्री नियुक्ति, यसको नियुक्ति कहिले गरेको हो? 2025 सेप्टेम्बर 12मा चाहिँ के गरेको हो त भन्दाखेरि अल्बानियाले एआई मन्त्री नियुक्ति गरेको। एआई को नाम चाहिँ के हो त? एआई को नाम अल्बेनियाले डिएला है, डिएला मन्त्रीलाई के गरेको नियुक्ति। यसको काम हैन, यसको कार्य चाहिँ के रहन्छ त भन्दाखेरि भ्रष्टाचार न्यूनीकरण। यसले मुख्य गर्ने काम चाहिँ के रहेछ त भन्दाखेरि भ्रष्टाचारलाई चाहिँ न्यूनीकरण गर्नका लागि महत्त्वपूर्ण भूमिका खेल्ने भयो है। ल अगाडि बढौँ। क्वेसन नम्बर 2 को सही एन्सर मिलाउने साथीहरू अप्सन नम्बर ए भन्नुभएको सबैजना साथीहरूले खुसी हुने। ल 90% यसको सही एन्सर दिनुभएको छ। उषा, योद्धा, सुस्मिता, प्रतीक्षा, त्यस्तै गरी अनिसा र टप 15 मा पर्नुभएका सबैजना साथीहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। ल नवीनाजी कुरो बुझ्नुभयो नि, आलु खाने सबैजना साथीहरूलाई शुभकामना। ल क्वेसन नम्बर 3, सोह्रौँ योजना मन्त्री परिषदबाट कहिले पारित भएको हो? विक्रम सम्वत 2081 वैशाख 1, विक्रम सम्वत 2081 ज्येष्ठ 1, विक्रम सम्वत 2081 असार 1, विक्रम सम्वत 2081 श्रावण 1। ल सही एन्सर कमेन्ट गर्नुहोस् त। समय समाप्त भइसक्यो। यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी रहेको छ। सोह्रौँ योजना मन्त्री परिषदबाट कहिले पारित भएको? मन्त्री परिषदबाट है, प्रश्न ध्यान दिएर हेर्नु होला। मन्त्री परिषदबाट कहिले पारित भएको त भन्दा विक्रम सम्वत 2081 ज्येष्ठ 1 गते चाहिँ के भएको त भन्दाखेरि मन्त्री परिषदबाट पारित भएको भने यो लागू तथा जारी चाहिँ कहिलेबाट भएको हो त भन्दाखेरि विक्रम सम्वत 2081 साउन 17 गतेबाट चाहिँ के भएको त लागू तथा जारी भएको। अब यसको सोच हैन, यसको सोच भनौँ अथवा यसको नारा भनौँ, यसको नारा के रहेको छ त भन्दा सुशासन, सामाजिक न्याय र समृद्धि चाहिँ यसको के रहेको छ त भन्दाखेरि अब यसलाई सोच भने पनि भयो, नारा भने पनि भयो हैन। यसका लक्ष्यहरू चाहिँ कतिवटा रहेका छन् साथीहरू? यसका लक्ष्य चाहिँ जम्मा यसको 40वटा लक्ष्यहरू रहेको छ, जसमा चाहिँ 10वटा के को लक्ष्य रहेको छ, सुशासनको 10वटा, सामाजिक न्यायको पनि 10वटा र समृद्धिको चाहिँ 20वटा लक्ष्य गरेर के रहेको छ त भन्दा जम्मा 40वटा यसको लक्ष्यहरू रहेको छ। ल क्वेसन नम्बर 3 को पनि तपाईहरुले सही एन्सर दिइसक्नुभयो। यसको सही एन्सर दिने साथीहरू 77% हुनुहुन्छ। उषा, एमजेयुआरजेडएन, त्यस्तै गरी देवकी, कौसा, प्रतीक्षा र टप 15 मा पर्नुभएका सबैजना साथीहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्दै म अर्को प्रश्नतर्फ अगाडि बढ्छु है त। ठिक छ, मिलिरहेको छ। ल क्वेसन नम्बर 4, नेपालले रेबिजलाई शून्यमा कहिलेसम्म झार्ने लक्ष्य लिएको छ? 2025, 2030, 2035, 2040। यो चाहिँ सनमा हो है। सेसनलाई सेयर गर्नु पर्यो साथीहरू, व्यापक रूपमा सेयर गर्नु पर्यो। ल हेर्नुहोस् त, यसको सही एन्सर के रहेको छ त भन्दाखेरि अप्सन नम्बर बी रहेको छ। नेपालले रेबिजलाई शून्यमा कहिलेसम्म झार्ने लक्ष्य लिएको छ त भन्दाखेरि सन् 2030 सम्ममा चाहिँ नेपाललाई शून्यमा झार्ने लक्ष्य लिएको छ। यसको लागि चाहिँ प्रत्येक वर्ष विश्वमा के गरिन्छ त भन्दाखेरि रेबिज दिवस मनाइन्छ। यो रेबिज दिवस कहिले मनाइन्छ त भन्दाखेरि यो रेबिज दिवस मनाइन्छ, लेख्नुहोस् त, रेबिज दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 28 मा मनाइन्छ। 2025 को लागि नारा के रहेको छ त भन्दाखेरि act now you me community. यसको 2025 को लागि नारा रहेको छ। 2030 सम्ममा चाहिँ नेपाललाई शून्यमा झार्ने प्रयत्न लक्ष्य रहेको छ। भनेदेखि यो रेबिजको आविष्कार गर्ने चाहिँ को हो त? रेबिज विरुद्धको खोप आविष्कार गर्ने लुई पास्चर हो। लुई पास्चरले चाहिँ के गरेको हो त भन्दाखेरि यसको आविष्कार गरेको हो कहिले? 1800, यहाँ लेखेँ मैले, 1885मा चाहिँ लुई पास्चरले रेबिज विरुद्धको खोप, रेबिज भ्याक्सिन चाहिँ के गरेका हुन् त भन्दाखेरि इन्ट्रोड्युस गरेका हुन्। ल म अगाडि बढौँ। क्वेसन नम्बर कति त भन्दा क्वेसन नम्बर 4 तर्फ अगाडि बढ्छु है त। यो जिकेको मात्रै क्लास हो। ल 83% सही आन्सर दिनुभएको छ। उषा, प्रतीक्षा, शान्ति, अलिस्वा, त्यस्तै गरी देवकी हुनुहुन्छ र टप 15मा पर्नुभएका सबैजना साथीहरूलाई सँगसँगै यसको अप्सन नम्बर बी लगाउने सबैजना साथीहरूलाई शुभकामना। म अगाडि बढ्छु है, क्वेसन नम्बर 5 तर्फ अगाडि बढ्छु। विक्रम सम्वत 2081 को मदन पुरस्कार विजेता कृति कुन हो? उर्माल, मुकाम रणमैदान, ऐठन, महारानी। ल कमेन्ट गर्नुहोस् त। फटाफट अप्सन कमेन्ट गर्ने। सबुजी एबिसिडी को आधारमा एन्सर कमेन्ट गर्ने। ल समय समाप्त भयो हैन। यसको सही एन्सर के रहेको छ त? उर्माल। अब के भन्छ अरे, सुपमा साथीहरूलाई एक क्वेसनले डुबायो होइन त। सबैजनाले चाहिँ 2081मा प्रदान गरिएको पुरस्कार कृतिको नाम के हो, लेखकको नाम के हो भनेर सोध्छ भनेर पढेर जानुभयो। सोध्यो के त भन्दाखेरि मदन पुरस्कार वितरण गर्ने कृतिको छनौट गर्ने समय सोध्यो हैन। ल यही हो क्या, यो सेसनले तपाईलाई रेगुलर अभ्यास गराउँछ, तपाईँले गहिरेर अध्ययन गर्नुपर्छ भन्नुको रिजनै यही हो। हेर्नुहोस् त, विक्रम सम्वत 2081 को मदन पुरस्कार विजेता कृति कुन हो? उर्माल। यो कसको कृति हो त भन्दाखेरि छुदेन कामिबो हैन, काबिमो, छुदेन काबिमोको यो कृति उर्मालले 2081 को मदन पुरस्कार पायो। अब 2081 को मदन पुरस्कार छनौट गर्दाखेरि त के भइसकेको हुन्छ त भन्दाखेरि आधी उधी समय भइसकेको हुन्छ। एक वर्षको दौडानमा हैन, एक वर्षको दौडान भनेको जनवरी 1बाट, जनवरी 1 देखि डिसेम्बर 31 सम्मको के गरिन्छ त भन्दाखेरि त्यो बीचमा प्रकाशन भएका सम्पूर्ण कृतिहरूलाई चाहिँ कलेक्सन गरेर 5वटा 7वटा प्रकाश बुकको चाहिँ नाम नेम लिस्ट निष्कासन गरिन्छ हो। त्यसको आधारमा चाहिँ त्यो 5वटा 6वटा नोमिनेटमा परेका बुकहरूबाट चाहिँ एकजनालाई पुरस्कार दिने हो। अब यो डेटलाई नेपालीमा हेर्ने हो भने यो कहिलेबाट पर्न सक्छ त भन्दाखेरि पौषबाट कहिलेसम्म त भन्दा मङ्सिरसम्म, यो बिचको टाइम फ्रेममा पर्ने जुन हैन, यो बिचको टाइम फ्रेममा जुन जुन पुस्तकहरू प्रकाशन हुन्छ त्यो सबै एक वर्षको लागि मदन पुरस्कारको लिस्टमा छनौट हुन्छ। यो वर्ष कसले पाएको हो त? उर्माल, छुदेन कामिबोको कृति। ल म अगाडि बढेँ है त। क्वेसन नम्बर 5 को सही एन्सर मिलाउने साथीहरू, अब यो त सबैले मिलाउनु भयो होला, 87% हुनुहुन्छ। एजुकेसन शिक्षा हुनुहुन्छ, उषा हुनुहुन्छ, अलिस्बा, सुस्मिता, त्यस्तै गरी प्रतीक्षा हुनुहुन्छ र टप 15मा पर्नुभएका सबैजना साथीहरूलाई धेरै धेरै बधाई, शुभकामना। लाइभलाई सेयर नगर्ने, सबैजनाले एक सेयर गर्नुहोस् त। ल 6 नम्बर क्वेसन, दशौं राष्ट्रिय खेलकुद कुन प्रदेशमा सञ्चालन हुने भएको छ? कोशी, बागमती, गण्डकी, कर्णाली।
ल, समय समाप्त भइसकेको छ। यसको सही एन्सर के रहेको छ त भन्दाखेरि कर्णाली रहेको छ। अब यो 10औं राष्ट्रिय खेलकुद कुन प्रदेशमा सञ्चालन हुने भएको छ? यसको सही एन्सर रहेको छ कर्णाली। कर्णालीमा कहिले हुँदैछ त भन्दाखेरि यो फाल्गुन 1 गतेदेखि 7 गतेसम्म हुँदैछ। अब यो सर्ने सम्भावना प्रबल छ, यो फेरि सर्छ है। किन सर्छ भन्दा यो निर्वाचनको कारण देखाउँदै मलाई लागेको कुरा है यो फेरि है, निर्वाचनको कारण देखाई अशान्ति नभनौँ, सुरक्षाको कमी हुन्छ भन्दै यो खेल सार्न सक्ने सम्भावना प्रबल छ, फेरि सर्न सक्छ। ढुक्क अर्को डेट पढ्नलाई तपाईँहरू तयार भएर बस्नुहोस्। 10औं राष्ट्रिय खेलकुद यो कहिले हुने भनेको हो त? 2082 फागुन 1 गतेदेखि 7 गतेसम्म कर्णाली प्रदेशमा हुने भनेको होइन। सर्ने सम्भावना प्रबल छ यो। ल, त्यही यो खेलको लोगो र मस्कट चाहिँ कहिले सार्वजनिक भएको त भन्दा लोगो र मस्कट कहिले सार्वजनिक भएको साथीहरू? 2081 चैत्र 5 गते हैन। यसको यो लोगो र मस्कट निर्माता को हो त भन्दाखेरि निर्माता लोगो र मस्कट विकास तमखुले चाहिँ यो निर्माण गरेको सार्वजनिक कहिले भएको त? 2081 चैत्र 5 गते नै भएको। नेपालमा यो यति धेरै सरिरहेको छ। अब यो कारण चाहिँ के हुन सक्छ भनेदेखि अहिलेसम्म सर्नुको कारण भनेको बजेट हो हैन। मैले तपाईँहरूलाई अलिकति ज्ञान बाँड्ने विचार गरेँ। अहिलेसम्मको यो कारण सर्नु भनेको बजेट हो, तर त्यहीँको स्थानीय वासीहरूलाई बुझ्ने हो भने चाहिँ राजनीतिक भागभन्डा नमिलेर चाहिँ यो सरेको भन्छन्। यद्यपि जे भए पनि बजेटको समस्या देखाउँदै खेल सारिरहेको अवस्थामा अब यो फागुन 1 गतेदेखि 7 गतेसम्म नेपालमा के हुन्छ त? निर्वाचनको माहौल हुन्छ। यो माहौलमा खेलाडी साथीहरूलाई सुरक्षा दिन त्यति सहज वातावरण पनि हुँदैन। जहाँसम्म लाग्छ यही तरिकाले अगाडि बढ्ने हो भने निर्वाचन पनि फागुन 21मा नभएर डेट सर्न सक्छ। यस्तो अवस्थामा कसरी चाहिँ यो राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालन हुन्छ? कुरो बुझ्नुभयो नि? हुने सम्भावना एकदमै न्यून छ, यो डेट सर्न सक्छ। ल, सरेपछि कुरो गरौँला। 92%ले सही एन्सर दिनुभएको छ। उषा, सुस्मिता, प्रतीक्षा हुनुहुन्छ। यो अब के हो नाम पनि थाहा छैन उहाँको। देवकी हुनुहुन्छ र टप 15मा हुनुभएका सबैजना साथीहरूलाई धेरै धेरै शुभकामना। म अगाडि बढेँ है त। क्वेसन नम्बर कतितर्फ अगाडि बढेँ त? क्वेसन नम्बर 7तर्फ अगाडि बढेँ। नेपालको 61औं आदिवासी जनजाति कुन हो? थारू, राणा, गुरुङ, हुम्लु। सेसनलाई मजाले सेयर गरौँ है साथीहरू। सेयर गर्न चाहिँ एक रति कन्जुसाइ नगरिकन, आफूले धेरै पनि परेन, सबैजनाले एक एक सेयर गर्ने। ल, नेपालको 61औं आदिवासी जनजाति कुन हो? हेर्नुहोस् त, यसको सही एन्सर के रहेको छ? हुम्लु रहेको छ। यो कति हो एक जनजाति हो त भन्दा 61औं हो। यो कहिले यसलाई प्रमाणीकरण गर्यो, यो आदिवासीको संज्ञा दियो, आदिवासीको सूचीमा राख्यो भन्दाखेरि आदिवासीको सूचीमा सूचीकृत 2081 असार 27 गते के गर्यो त भन्दाखेरि आदिवासीको सूचीमा सूचीकृत गर्यो। योभन्दा अगाडि 60औं चाहिँ कुन हो त भन्दा 60औं चाहिँ कुन हो? राणा थारू हैन। अब यो आदिवासी जनजातिको त के छ त भन्दाखेरि अरू सबै जातिहरू 59वटा जातिहरूलाई चाहिँ सूचीकृत गरेको छ हैन। र यो दुईवटा जुन छ राणा थारू र हुम्लुलाई चाहिँ के गरेको छ त भन्दाखेरि आदिवासीको सूचीमा सूचीकृत गरेको छैन। आदिवासीको सूचीमा सूचीकृत भनेको यसलाई के गरेको छैन त भन्दा क्याटेगोराइज गरेको छैन, कुनमा पर्यो भनेर। जस्तै तपाईँको के अरे लोपन्मुख हैन, अब यस्ता जातिहरू छ नि उन्नत, यो कुनैमा पनि यसलाई के गरिएको छैन त क्याटेगोराइज गरिएको छैन। अनक्याटेगोराइज जनजाति कतिवटा छ भनेर तपाईँलाई कसैले प्रश्न सोध्छ भने तपाईँको एन्सर के हुनु पर्यो त? दुईवटा हुनु पर्यो। के के? एउटा राणा थारू र अर्को हुम्लु। ल म अगाडि बढेँ क्वेसन नम्बर 7बाट अब 8 तर्फ अगाडि बढ्छु। ल क्वेसन नम्बर 8, 80% उषा, आरती, प्रतीक्षा, सुस्मिता, मनिषा र टप 15 मा हुनुभएका सबैजना साथीहरूलाई धेरै धेरै शुभकामना। म अगाडि बढौँ, क्वेसन नम्बर 8 तर्फ अगाडि बढ्छु है त। मिस नेपाल युनिभर्स 2025 को विजेता तलका मध्येको हुन्? उरुसा भण्डारी, लुना लुइटेल, सान्या अधिकारी, सोनी घले। ल सही आन्सर कमेन्ट गर्नुहोस् त। ल यसको सही एन्सर रहेको छ यी। हेर्नुहोस् त, अब तपाईँले यहाँ झुक्किनु भयो होला हैन, अप्सन नम्बर बी लाएर झुक्किनु भयो होला। यसरी नझुक्किने, सिम्पल। मिस नेपाल मात्रै भन्यो भने हेर्नुहोस् त, मिस नेपाल युनिभर्स 2025 को विजेता तलका मध्ये को हुन्? यसको सही एन्सर रहेको छ सान्या अधिकारी। यदि तपाईँलाई मिस नेपाल मात्रै भनेर सोध्थ्यो भनेदेखि हैन, मिस नेपाल मात्रै यसको सही एन्सर के हुन्थ्यो त? लुना लुइटेल हुन्थ्यो। मिस नेपाल, मिस नेपाल। अब तपाईँलाई मिस नेपाल अर्थ भनेर सोध्थ्यो भने तपाईँको सही एन्सर के हुन्थ्यो? सोनी घले। हेर्नुहोस् त, मिस नेपाल अर्थ। त्यस्तै गरी तपाईँलाई इन्टरनेसनल भनेर सोध्थ्यो, मिस नेपाल इन्टरनेसनल भनेर सोध्थ्यो भने मिस नेपाल इन्टरनेसनल भनेर सोध्थ्यो भने तपाईँले के भन्नुहुन्थ्यो त? उरुसा भण्डारी है। अब जसले लुना भन्नुभयो तपाईँहरू सबैको एकैचोटि ड्याङडुङ सकियो। के के हुन् के के। ल ओके, क्वेसन नम्बर 8 को सही एन्सर मिलाउने साथीहरू 14% मात्रै हुनुहुन्छ। यी यसरी तपाईँहरू एकैचोटि गल्ती गर्नुहुन्छ नि ड्याङडुङ सकिन्छ, कन्फ्युज हुने अनि सकाइदिने है। ल उषा, आरती, दिव्यामणि, त्यस्तै गरी बसन्त, नितु, मनिषा, विकास र सोनाली हुनुहुन्छ। 8 जनाले मात्र यसको सही एन्सर दिनुभएको छ। बाँकी साथीहरूले एकैचोटि खतम, टाटा बाई बाई गरिदिनु भयो गीताजीको कुरा अनुसार। ल क्वेसन नम्बर 9, सार्वभौम साख मूल्याङ्कन 2025 मा नेपालले कुन रेटिङ प्राप्त गरेको छ? BBB plus, BB minus, BCCC plus. ल कमेन्ट गर्नुहोस् त। अझ यहाँ मिसेसको त कुरै भएको छैन। ल यसको पनि तपाईँले सही एन्सर दिइसक्नुभयो हैन। यसको सही एन्सर के रहेको छ त भन्दाखेरि, ह्या कसरी यो बिबिबी भयो? यो होइन ल, यो रङ हो। यसको सही एन्सर चाहिँ बिबी माइनस हो। सार्वभौम साख मूल्याङ्कन 2025 मा नेपालले कुन रेटिङ प्राप्त गरेको छ? यसको सही एन्सर अप्सन नम्बर बी हो, बिबी माइनस। अब यो भनेको चाहिँ के त भन्दाखेरि यो सार्वभौम साख मूल्याङ्कन जुन छ यो मूल्याङ्कन गर्ने निकाय अथवा यसको यो चाहिँ कुन हो त भन्दा फिट्स है, FITCH fits.
र्याङ्किङले चाहिँ के गर्छ त भन्दाखेरि कुन देशको यो सार्वभौम साख मूल्याङ्कनले जुन रेटिङ गर्छ, यो रेटिङले चाहिँ के निकाल्ने हो भन्दाखेरि कुन देशको ऋण तिर्न सक्ने क्षमता, हैन, ऋण तिर्न सक्ने क्षमता कति छ भन्ने कुराको चाहिँ के गर्छ त भन्दाखेरि मूल्याङ्कन गर्छ। यसमा नेपालले प्राप्त गरेको रेटिङ चाहिँ कुन हो त भन्दाखेरि BB- हो। हेर्नुहोस् त, नेपाल ऋण तिर्न यति कमजोर रहेछ। यसकै आधारमा वैदेशिक लगानीहरू नेपालमा भित्रिने सम्भावना के हुँदै जाने हो त भन्दाखेरि बढ्दै जाने हो। ल, म यसको अप्सन नम्बर बी चाहिँ सही एन्सर हो है। जसले बी लगाउनु भएको छ उहाँहरूको मिल्यो। कति प्रतिशतले बी लगाउनु भएको रहेछ त? 72% को चाहिँ एन्सर सही भएको छ। बाँकी साथीहरूले चाहिँ यसलाई करेक्सन गर्ने। क्वेसन नम्बर 10, 2082 सालमा मनाइएको बुद्ध जयन्ती कतिौँ हो? 2567औँ, 2568औँ, 2569औँ, 2570औँ। ल सोनालीजी राइट, you're right. समय समाप्त भइसकेको छ। यसको सही एन्सर साथीहरूले दिइसक्नु भएको छ। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी है। एउटै तिथिमा जन्मेर एउटै तिथिमा मर्ने मान्छे को हुन् त भन्दाखेरि सिद्धार्थ गौतम। उहाँको वास्तविक नाम, गौतम बुद्धको वास्तविक नाम के हो त? वास्तविक नाम सिद्धार्थ, यसरी लेख्दैन क्यारे, ए सिद्धार्थ गौतम हैन। उहाँबाट के सुरु भएको त भन्दाखेरि बौद्ध धर्मको संस्थापक को हुन् त? गौतम बुद्ध हुन्। उनको जन्म र मृत्यु एउटै तिथिमा भएको, जन्म र मृत्यु एउटै तिथि। त्यो तिथि कुन हो त भन्दा वैशाख शुक्ल पूर्णिमा, वैशाख शुक्ल पूर्णिमाको दिन के भएको त भन्दाखेरि जन्म र मृत्यु भएको। जन्म कहाँ भएको? लुम्बिनी, लुम्बिनी हैन। त्यसै गरी मृत्यु कहाँ भएको त? कुशीनगर। ल, यो चाहिँ कहाँ पर्छ? भारतमा। 2082 सालमा मनाइएको जन्म जयन्ती कति हो भन्दाखेरि 2569औँ। ठिक छ, अगाडि बढौँ। ल, क्वेसन नम्बर 10 को सही एन्सर मिलाउने साथीहरू हेर्नुहोस् त, यहाँनिर 83% सही एन्सर दिनुभएको छ। उषा, अलिस्वा, सुस्मिता, आरती, सुशील र टप 15 मा हुनुभएका सबैजना साथीहरूलाई एकमुष्ट रूपमा शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँले दिनुभएको एन्सर सही छ। लाइभलाई सेयर गर्नुभयो? सबैजनाले एकपटक चाहिँ सेयर गर्नुहोस् है। ल, क्वेसन नम्बर 11, साप्ताहिक पत्रिका गोरखापत्रले गोरखापत्र एकाडेमी स्थापना गर्नुको मुख्य उद्देश्य के हो? सरकारी समाचार सम्पादकहरूको नियुक्ति प्रक्रियालाई सहज बनाउन, पत्रकारहरूलाई तालिम दिन, पत्रकारिता क्षेत्रको गुणस्तर तथा व्यावसायिकता अभिवृद्धि गर्न, इतिहास र सम्पदाको संरक्षण गर्न। ल, यसको सही एन्सर यहाँहरूले दिइसक्नुभयो। अप्सन नम्बर सी दिनुभएको थियो भनेदेखि तपाईँको एन्सर राइट भइसकेको छ। साप्ताहिक पत्रिका गोरखापत्रले गोरखापत्र एकाडेमी, हेर्नुहोस् है, गोरखापत्र एकाडेमी स्थापना गर्नुको मुख्य उद्देश्य के हो? यसको सही एन्सर पत्रकारिता क्षेत्रको गुणस्तर तथा व्यावसायिकता अभिवृद्धि गर्न यसको सही एन्सर रहेको छ। यसको स्थापना कहिले भयो? स्थापना 2082 मङ्सिर कति गते त साथीहरू? 12 गते यसको स्थापना भयो। यसको महाप्रबन्धक को हो त भन्दा महाप्रबन्धक को हो साथीहरू? लालबहादुर ऐरी। ऐरी के हुन् त यसको सबभन्दा महाप्रबन्धक हुन् हैन। अब गोरखापत्रको स्थापना हेर्नुस् त, गोरखापत्रको स्थापना तपाईलाई गोरखापत्र एकाडेमीको स्थापना एउटा, अर्को के सोध्न सक्यो त स्थापना। गोरखापत्रको मात्र स्थापना चाहिँ कहिले भएको त भन्दा 1958 वैशाख कति गते त साथीहरू? वैशाख 24 गते चाहिँ यसको स्थापना भएको। ल म अगाडि बढेँ। क्वेसन नम्बर 11 को सही एन्सर मिलाउने साथीहरू कति हुनुहुन्छ? 79% हुनुहुन्छ। उषा, देवकी, सुनिल, शिवराज, आरती र टप 15 मा पर्नुभएका सबैजना साथीहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। मिलिरहेछ होइन त? ल क्वेसन नम्बर 12 तर्फ गएँ म। वर्ल्ड टोयलेट डे 2025 को नारा के हो? We will always need the toilet, sanitation in a changing world, sanitation and groundwater, leaving no one behind. सही एन्सर कमेन्ट गर्नुहोस्। ल हेर्नुहोस् त, यसको सही एन्सर के रहेको छ त भन्दाखेरि अप्सन नम्बर बी रहेको छ। Option number B, world toilet day 2025 को नारा sanitation in a changing world रहेको छ। यो दिवस कहिले मनाइन्छ? विश्व शौचालय दिवस। हेर्नुहोस् त, विश्व शौचालय दिवस कहिले मनाइन्छ साथीहरू? नोभेम्बर 19 मा मनाइन्छ। 2025 को लागि नारा के रहेको छ त भन्दा sanitation in a changing world रहेको छ। नेपाल 2076 सालमा हेर्नुहोस् त, नेपाल खुल्ला दिशा मुक्त, खुल्ला दिशा मुक्त कहिले घोषणा भएको? घोषणा हेर्नुहोस् त, घोषणा 2076 असोज 13 गते के भएको त? नेपाल खुल्ला दिशा मुक्त राज्य घोषणा भएको। कुरो बुझ्नुभयो? ल म अगाडि बढेँ। क्वेसन नम्बर 12 को सही एन्सर मिलाउने साथीहरू, फर्स्ट टाइम सुन्दैछु टोयलेट डे रे, ए टोयलेट डे, स्माइल डे, टोपी डे, के के डे, के के। 67% सही एन्सर मिलाउनु भएको छ। उषा, अलिस्बा, सुस्मिता, यो अघि पनि फोर्थमै आउनु भएको थियो, उहाँ फेरि फोर्थमा आउनु भएको छ। सुनिल र टप 15 मा हुनुभएका सबैजना साथीहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्दै म अगाडि बढ्छु। अगाडि बढौँ। क्वेसन नम्बर कति त भन्दाखेरि क्वेसन नम्बर 13। ल, एसियाको सबैभन्दा कान्छो राष्ट्र पूर्वी टिमोर एसियाको 11औं आसियनको 11औं सदस्य राष्ट्र कहिले बनेको हो? 2025 सेप्टेम्बर 16, 2025 अक्टोबर 26, 2025 नोभेम्बर 26, 2025 डिसेम्बर 26। सही एन्सर कमेन्ट गर्नुहोस्। समय समाप्त भइसकेको छ। तपाईँले यसको सही एन्सर दिइसक्नु भएको छ। यसको सही एन्सर के रहेको छ हेर्नुहोस् त। सन् 2025 अक्टोबर 26 मा आसियनको 11औं राष्ट्रको रूपमा एसियाको सबैभन्दा कान्छो राष्ट्र पूर्वी टिमोर आसियनको 11औं सदस्य राष्ट्र कहिले बनेको हो? यसको सही एन्सर रहेको छ सन् 2026 अक्टोबर सन् 2025 अक्टोबर 26मा चाहिँ के गरेको हो त भन्दाखेरि टिमोर लिस्टेले है, टिमोर लिस्टेले के गरेको हो त आसियनको 11औं राष्ट्रको रूपमा सदस्यता लिएको। के को अवसरमा भन्दाखेरि आसियनको 47औं महासभा हैन, महासभा भनौँ अथवा यसको 47औं शिखर सम्मेलनले के गरेको हो त भन्दा शिखर सम्मेलनले यो टिमोर लिस्टेलाई सदस्यता दिएको। अब यसको जुन यो शिखर सम्मेलन कहिलेबाट सुरु भयो त भन्दा 2025 अक्टोबर 26बाट 28सम्म चाहिँ सुरु भएको थियो। यो कहाँ भएको त भन्दा मलेसियामा है। मलेसिया कहाँ त भन्दा क्वालालम्पुर मलेसियामा चाहिँ आसियनको 47औं यो शिखर सम्मेलनको बैठक बसेको र त्यहीँबाट 11औं सदस्यको रूपमा टिमोर लिस्टेलाई 2025 अक्टोबर 26मा नियुक्ति गरेको अथवा सदस्यता दिएको। कुरो बुझ्नुभयो? ल, क्वेसन नम्बर 13 को सही एन्सर मिलाउने साथीहरू 66% हुनुहुन्छ। उषा, अलिस्बा, युआर, जेडएन मिज, शिवराज, त्यस्तै गरी आरती र टप 15मा पर्नुभएका सबैजना साथीहरूलाई धेरै धेरै शुभकामना। सकिन लाग्यो होइन त? कसले छोडो एसियालाई? कमेन्ट गर्नुहोस् त। ल, क्वेसन नम्बर 14, मारिया कोरिना मचाडो कुन देशका नागरिक हुन्? Colombia, Venezuela, Brazil, Argentina. ल कमेन्ट गर्नुहोस् त। ल, समय सक्यो। अब मलाई एउटा कुरा भन्नुहोस् त, मारिया कोरिना मचाडो अहिले के का लागि चाहिँ प्रख्यात छ अथवा अहिले के को विषय, कुन विषयमा चाहिँ विषयले चाहिँ चर्चामा रहेको छ? प्लिज छ्यास्स कमेन्ट गर्नुहोस् त। अस्मिता कमेन्ट गर्नुहोस्, सुरेश कमेन्ट गर्नुहोस्। सर हाम्रो 5 बजेको बजे छ नि ऱ्यापिड फायर सेसन, अनि सेम टाइममा छ किन होला? यता लिभ गरेर उता पढ्ने। नोबेल शान्ति पुरस्कार यस्तो क्वेसन आउँदैन। किन आउँदैन? यस्तो क्वेसन आउँछ नि, जोडा मिलाउमा आउँछ। कार्यवाहक राष्ट्रपति, शान्तितर्फ नोबेल पुरस्कार 2025, अरू को हुन् र यिनी? ल म भनिहाल्छु, यिनी भेनेजुएलाका हुन् है। यिनले नोबेल शान्ति पुरस्कार है, नोबेल शान्ति पुरस्कार 2025 प्राप्त गरेका थिए। किन त भन्दा भेनेजुएलामा प्रजातान्त्रिक व्यवस्था, शासन व्यवस्थाको स्थापना गरेको भएर यिनलाई के गरिएको थियो त भन्दाखेरि नोबेल शान्ति पुरस्कार दिएको थियो। जुन 2026 जनवरी 3 मा भेनेजुएलामाथि अमेरिकाले आक्रमण गरिसकेपछि निकोलस मदुरोलाई चाहिँ के गरियो त भन्दाखेरि किडन्याप गरेर अमेरिका पुर्याइयो। त्यसपछि यिनले के गरे त भन्दाखेरि डोनाल्ड ट्रम्पको भेटवार्तामा, औपचारिक डोनाल्ड ट्रम्पसँगको औपचारिक भेटवार्तामा यो मारिया कोरिना मचाडोले आफूले पाएको नोबेल शान्ति पुरस्कार कसलाई प्रदान गरिन् त भन्दाखेरि डोनाल्ड ट्रम्पलाई, अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पलाई के गरिन् त भन्दाखेरि हस्तान्तरण गरिन् है। हस्तान्तरण कहिले गरिन्? म गलत छुइनँ भने 2026 जनवरी 17 जनवरी 17मा चाहिँ यिनले भनेको हिजो चाहिँ यिनले के गरे त? हस्तान्तरण गरिदिन्। कुरो बुझ्नुभयो नि? ल, त्यही भएर चाहिँ अहिले यिनी केमा छन् त? चर्चामा छन्। म अगाडि बढौँ। फोन आयो, फोन आउँदै गर्छ। क्वेसन नम्बर 14 को सही एन्सर दिने साथीहरू 94% हुनुहुन्छ। उषा, अलिस्बा, आरती, युआरजेड एन्ड मिज, त्यस्तै गरी शिवराज हुनुहुन्छ र टप 15मा हुनुभएका सबैजना साथीहरूलाई धेरै धेरै शुभकामना। ल, यो अब ठ्याक्कै यसको कार्यविधि त छैन, आफूले पाएको पुरस्कार बेच्न नपाउने, अरूलाई दिन नपाउने भन्ने त छैन है। पायो, उसले जे गर्न नि पायो त्यो पुरस्कार पाइसकेपछि। आजको लागि हाम्रो 14वटा मात्रै प्रश्न रहेको रहेछ। एउटा प्रश्न चाहिँ मैले आफै यहाँनिर ट्याक्क एड गरिदिने भएँ है। एउटा प्रश्न म आफै लेख्ने भएँ। ल, कहाँबाट ठुलो बनाउन मिल्छ? ल लेख्नुहोस् त, एन्सर दिनुहोस् त। के हो फेरि मलाई लेख्ने नआउने रहेछ यसमा, त मलाई लेख्ने नआउने रहेछ नि त। ल लेख्न नसक्ने रहेछु मैले, ल छोडिदिएँ। आजलाई मैले 14वटा मात्रै क्वेसन गरेँ। अब यहाँनिर सबभन्दा धेरै मिलाउने साथी को हुनुहुन्छ उहाँको नाम ट्याक्क भनिहाल्छु। फोन आइरहेको छ। ल यसको रिजल्ट हेरौँ। सुस्मिता हुनुहुन्छ 85.71% ल्याएर थर्ड हुनुभएको छ। उषा 85.71% ल्याएर सेकेन्ड हुनुभएको छ। त्यस्तै गरी उषा यता पुरी हुनुहुन्छ, यता राजवंशी हुनुहुन्छ 85.71% ल्याएर उहाँ पनि थर्ड हुनुभएको, फर्स्ट हुनुभएको छ। तिनैजनाले इक्वल नम्बर ल्याएर फर्स्ट सेकेन्ड थर्ड छुटिएको यो फर्स्ट टाइम हो है। ल मिनाजी कुन टेस्टको कुरा गर्नुभयो? टेस्टको नाम लेख्नुहोस् न अनि थाहा हुन्छ। बसन्तले 10वटा, प्रतीक्षाले 10वटा, मनिषाले 10वटा, सानुले 10वटा, त्यस्तै गरी देवकी हुनुहुन्छ, युआर जेड एन मिज हुनुहुन्छ 10वटा, अलिस्पा हुनुहुन्छ 9वटा, अनु हुनुहुन्छ 9वटा, त्यस्तै गरी अन्य साथीहरू हुनुहुन्छ है। सबैले आफ्नो आफ्नो योगदान गर्नुभएको छ। 26, 37, 38, 39, 40, अन्तिममा रिता विश्वकर्माले 3वटा मिलाएर आफूलाई 40औँ स्थानमा ल्याउनु भएको छ। सबैजनालाई धेरै धेरै शुभकामना, अझै राम्रो गर्नुहोला। मैले भनेकै छु तपाईँहरूलाई प्रत्येक दिन समसामयिक चाहिँ कहिले आउँछ त भन्दाखेरि आइतबार एक हप्ताभरिको है। आज चाहिँ मैले ठ्याक्कै एक हप्ताभरिको ल्याउन सकिनँ, एक हप्ताभरिको शनिबारबाट कहिलेसम्म त भन्दा आइतबार, त्यही दिनको आइतबारसम्म भएका सम्पूर्ण समसामयिक घटनाक्रमहरूलाई चाहिँ के गरिन्छ त भन्दाखेरि एकै हप्ता ट्याक्कसँगले यहाँनिर तपाईँहरूलाई ऱ्यापिड फायर सेसनमा 5 बजे, आइतबार 5 बजे प्रस्तुत गरिन्छ। तपाईँले यसबाट ज्ञान आर्जन गर्न सक्नुभयो। त्यस्तै गरी यसको पिडिएफ मेरो आफ्नै फेसबुक पेज सागर श्रेष्ठ है, मलाई फलो गर्नु भएको छैन भनेदेखि नगर्नु होला होइन, सागर श्रेष्ठमा राखिदिन्छु। त्यस्तै गरी यसकै पिडिएफ अर्को कहाँ पनि पाउन सक्नुहुन्छ त भन्दाखेरि एम्बिसन गुरु लोकसेवा तयारीमा पनि तपाईँले के गर्न सक्नुहुन्छ त यही पिडिएफ पाउन सक्नुहुन्छ। ल आजलाई यति नै गरौँ, भोलि फेरि हामी 5 बजे भेट्ने नै छौँ। त्यतिन्जेलसम्मलाई गुड नाइट, शुभरात्रि, बबाई। अब तपाईँहरूलाई नयाँ कक्षाहरू धमाधम भइरहेको छ होइन, टिएससीको भ्याकेन्सी आइरहेको छ, नयाँ ओरिएन्टेसनहरू अहिले 5 बजे सायद ओरिएन्टेसन भइरहेको थियो होला। ओरिएन्टेसन क्लासहरू लिन मन छ अथवा नयाँ क्लासै भर्ना गर्न मन छ भनेदेखि तपाईँले 015970288 नम्बरमा कल गरेर बुझ्न सक्नुहुन्छ, अथवा तपाईँले Ambition Guru official Facebook page, Kuber Adhikari page, Aasman Upadhyay सरको फेसबुक पेज मार्फत कमेन्ट गरेर पनि तपाईँले सेवा सुविधा लिन सक्नुहुन्छ। नमस्ते, नमस्कार, गुड नाइट, बबाई, शुभरात्रि।